मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்ன விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. पाँचौं प्रकरणको अन्तिम गाथा आज गोदाम माझीले भगवानसँग निवेदन गर्दै हुनुहुन्छ। भगवानसँग आफ्नो भाव प्रकट गर्दै हुनुहुन्छ। पहिलेदेखि नै भगवानसँग हामीले प्रार्थना, कैङ्कर्यको प्रार्थना गर्दा भगवान शयन गरेको अवस्थामा, भगवान अन्य पर भएको अवस्थामा हामीले कैङ्कर्य प्रार्थना गर्नु हुँदैन, सफल हुँदैन। त्यो भगवानको सङ्कल्प अन्यत्र छ, हामीले गएर कैङ्कर्य प्रार्थना गऱ्यौँ, शरणागति गऱ्यौँ भने त्यो भगवानलाई पनि अन्तिमसम्म पीडादायी हुन्छ, हाम्रो पनि कैङ्कर्य सफल हुँदैन। त्यसकारणले भगवानलाई अभिमुख बनाउनु पर्छ। भगवानलाई के गर्नु पर्यो? आफ्नो अनुकूल बनाउनु पर्यो। होइन भने कैङ्कर्य प्रार्थना सफल हुँदैन भन्ने कुरा हामीले कहाँ देखेका छौँ? भरतजीले गर्नुभएको प्रार्थनामा देखेका छौँ। भगवानलाई भरतजीले प्रार्थना गर्नुभएको कैङ्कर्य म गरिहाल्छु नि जाउँ भनेर, म बरु जङ्गल जाउँला भनेर भन्नुभयो। भगवानले मान्नुभयो र? मान्नु भएन। किन मान्नु भएन भरतजीले? मालालाई माला मिलाउनु पर्ने है, नलाउँदाखेरि बरु मिलाउनै पर्दैन। पुस्तकभित्र छ, मनभित्र नै छ। भरतजीले भगवानसँग कैङ्कर्य प्रार्थना गर्नुभएको सफल भयो र भएन? किन सफल नहुनुको कारण के हो? भरतजीको प्रार्थनामा केही कमी हो कि भरतजीमा अयोग्यता हो कि के हो? किन कैङ्कर्य प्रार्थना सफल भएन भरतजीले गर्नुभएको भन्दा भगवान अन्य पर हुनुहुन्थ्यो, तत्पर हुनुहुन्न थियो। भगवान कैङ्कर्य श्रवणमा, कैङ्कर्य प्रार्थना श्रवणमा तत्पर हुनुहुन्न थियो। भगवान रावण वधमा ऋषिहरू शबरी, सुग्रीव, हनुमानजीलाई भेट्न तत्पर हुनुहुन्थ्यो। त्यो समयमा राज्य त्याग गरेर आउनुभएकै त्यसैको लागि। त्यसकारण भगवानको सङ्कल्प अन्यतिर लागेको हुनाले हामीले गरेको कैङ्कर्य प्रार्थना पनि सफल हुँदैन। अझ भगवान अब भयो नि त भयो, सफल भएन, केही भएन भन्नु भएन। किन? भगवानको मनमा शूल जस्तो भइरहेको, भरतले मागो मैले दिन सकिनँ, भरतले प्रार्थना गरे मैले उसले भनेको मान्न सकिनँ भनेर फर्कुन्जेलसम्म मनमा सियो रोपे जस्तै भगवानलाई पीडा भइरह्यो। त्यसकारण हामीले पनि जबसम्म भगवान अभिमुख हुनुहुन्न तबसम्म कैङ्कर्य प्रार्थना गरिहाल्नुहुन्न। मन लाग्यो बेला, हामीलाई मन लाग्यो बेला कैङ्कर्य प्रार्थना गर्ने होइन, भगवानले कैङ्कर्य दे भने बेला कैङ्कर्य प्रार्थना गर्ने हो। गएर आफ्नो अनुकूलता हेरेर कैङ्कर्य प्रार्थना गर्ने होइन, भगवानको अनुकूलतालाई हेरेर कैङ्कर्य प्रार्थना गर्ने हो भनेर देखाउनको लागि नीलादेवीका साथमा एक भएर विराजमान हुनुभएको भगवानलाई भगवान गोदा देवीले उठाउनु भयो, उठ भनेर भन्नुभयो। उठ भनेको अर्थ के हो? हाम्रो अभिमुख भइदिया, अन्य परतालाई छोड।
तिम्रो अन्याभिमुखता जुन छ त्यो अन्याभिमुखतालाई त्यागी हाम्रो अभिमुख हौ तिमी भन्नको लागि अरिबुराई एडन्दिराई, हेर हामीतिर, थाहा पाऊ हामी आएको छौँ भनेर पहिलो श्लोकमा भन्नुभयो। त्यसपछि कैङ्कर्य गर्नको लागि के चाहिन्छ? नुहाउनु पर्ने रहेछ। स्नान नभइकन कैङ्कर्य हुँदैन। कुन स्नान? निराट टेलोर एम्बाबाई भनेर एउटा भागवतले गराउने स्नान, भगवानसँग मिलन रूपी स्नान भन्ने त्यो भनि नै हाल्यो। अर्को एउटा स्नान चाहिने रहेछ, त्यो स्नान नभई कैङ्कर्य योग्यतै छैन। कैङ्कर्य गरेको नगरेको एउटै हो, त्यो छैन भनेदेखि गरेको र नगरेको एउटै हो भन्ने छ नि। गीतामा नै भगवानले भन्नुभयो नि, कृतमपि अकृतम हि तत् अश्रद्धया हुतम दत्तम तपस्तप्तम कृतं च यत् असत् इत्युच्यते पार्थ। त्यो असत् हो, त्यो गरेकै छैन अरे, गरे नि नगरे बराबर हो, मनमा श्रद्धा नभइकन गरेदेखि। त्यसै गरी यहाँ पनि एउटा योग्यता चाहिन्छ। भगवानको कैङ्कर्य गर्दा, कैङ्कर्य प्रार्थना नै गर्दा त्यो स्नान नभइकन कैङ्कर्य प्रार्थना नै फलीभूत हुँदैन। गरेको कैङ्कर्य त परै जाओस्, प्रार्थना पनि गर्ने योग्यता छैन। त्यो स्नान के हो भन्दा भगवानको कटाक्षकोबाट आएको कृपाको स्नान अरे। भगवानले हामीलाई हेरिदिनु पर्यो। भगवत दृष्टि हामीमाथि परेर हामीमा भएका जति दुर्गुणहरू छन् ती पखालिएर हामीमा सत्वोन्मेष नभइकन, सत्व गुण जागृत नभइकन कैङ्कर्य प्रार्थना गर्ने योग्यता पनि हामीमा छैन। त्यसकारण के चाहियो? भगवानको दिव्य दृष्टि कटाक्ष चाहियो भनेर गोदामाजीले के भन्नुभयो? कटाक्ष, कैङ्कर्यको कटाक्षको प्रार्थना गर्नुभयो नि। अङ्गनी रन्डुङ कोन्डु एङ्गल मेल नोकुदिएल भनेर कैङ्कर्य प्रार्थना गर्नका लागि योग्यता एक भगवान अभिमुख हुनु पर्यो, दुईटा भगवानले हामीलाई आफ्नो कटाक्षले अवलोकित गर्नु पर्यो, आलोकित गर्नु पर्यो, हेर्नु पर्यो। त्यसपछि कैङ्कर्य दिन्छु भन्ने सङ्कल्पलाई लिएर कैङ्कर्य स्वीकार गर्नको लागि, सेवा स्वीकार गर्नको लागि आफू के हुनुपर्छ? आफू सेवनीय हुनुपर्छ। आफू सेवनीय नभइकन त्यो दिएको सेवाको मतलबै हुँदैन। आफूमा सेव्यता हुनु पर्यो नि। तिमी सेवनीय हौ भन्नको लागि आसनमा विराजमान भइदेऊ भनेर भन्नुभयो, हिँडेर आऊ भनेर भन्नुभयो। भगवानको चरणारविन्द उठाएर भगवानले भुइँमा आफ्नो चरण राखेको देख्ने बित्तिकै मङ्गलाशासन गर्न थाल्नुभयो, सारा संसारलाई बिर्सेर। अब उहाँको मङ्गल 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 कामना हुँदै गर्दा भगवान हिँड्दै आएर त्यो दिव्य कोपुडे सिंहासनतिरिन्द ठुलो भगवानको उचित सिंहासनमा विराजमान भई श्री भगवानले अब आदेश गर्दै हुनुहुन्छ, अब भन नि त तिमीहरू के का लागि आएको हो, प्रार्थना गर भन्दाखेरि अब यो श्लोक हो। यो श्लोकमा पनि प्रार्थना छैन, यो श्लोकमा पनि प्रार्थना छैन। यो श्लोकमा पनि के हो? प्रार्थनाको पूर्वरङ्ग नै हो। प्रार्थना गर्नुभन्दा अगाडि अब भगवानलाई भगवानको स्वरूप के हो र हामी को हौँ, हामीलाई चाहिने पुरुषार्थ कस्तो हो त्यो बताउँदै हुनुहुन्छ। पुरुषार्थ प्रार्थना भोलिदेखि सुरु हुन्छ। अर्को प्रकरण हो नि त्यो, छैठौँ अन्तिम प्रकरण भोलिबाट। अन्तिम प्रकरणमा अब पुरै भगवानसँग प्रार्थना हो, के के माग्ने हो, के के माग्ने हो, आजसम्म के हो त्यसको पूर्वरङ्ग हो। अब आज अन्तिम गाथा, त्यो गाथा यस प्रकार छ आजको गाथा। ஒருத்தி மகனாய் பிறந்து ஒருத்தி மகனாய் ஒளித்து வளர தரிக்கிலான் ஆகித்தான் தீங்கு நினைந்த கருத்தை பிழைப்பித்து கஞ்சன் வயிற்றில் நெருப்பென்ன நின்ன நெடுமாலே உன்னை அறுத்தித்து வந்தோம் பறை தருதியாகில் திருத்தக்க செல்வமும் சேவகமும் யாம் பாடி வருத்தமும் தீர்ந்து மகிழ்ந்து ஏலோரெம்பாவாய். ஒருத்தி மகனாய் एउटीको छोरो भएर जन्मिएर, ओरुत्ती महनाई अर्कीको छोरो भई लुकेर बढेर, ओरुत्ती होइन एउटी, मगन भनेको छोरो, पिरन्द भनेको जन्मिएर, ओरुत्ती अर्कीको, अर्की पनि होइन एउटीको, एउटीको मगनाई छोरो भई ओलित लुकेर वलर बढेका तिमी। त्यति भगवान त्यसरी बढ्नु भएको सहन भएन अरे। कसलाई सहन भएन? कंसलाई।
कंसलाई सहन भएन छ, जन्मेको सहन नहुँदाखेरि दौडेर आएको थियो मार्नलाई, नभेट्टाएपछि बढेको छ कहाँ भन्दा त्यो पनि सहन भएन उसलाई। धरिकिलान धरण, आफूलाई धारण गर्न नसकेर, शान्तिले बस्न नसकेर, स्थिर हुन नसकेर कंसले के गरेछ? तरिकिलान आगितान, स्थिर हुन नसकिकन तिङ्गुनि नैन्दा, तिङ्ग, तिङ्ग भनेको खराबी, दोष, तिङ्गु भनेको तिमीलाई, तिमीमा दोष उत्पन्न गर्न खोज्यो उसले, तिमीलाई हानि पुर्याउन खोज्यो भनौँ न, अब तिमीलाई नोक्सान गर्न खोज्यो। तिङ्गु निनैन्दा गर्न खोज्यो होइन, नोक्सानको लागि सङ्कल्प गर्यो, यसलाई यसरी मारौँ उसरी प्लानिङ गर्यो उसले। निनैन्दा उसको त्यो प्लानिङलाई, उसको सङ्कल्पलाई करुत्तै पिडै पित्त, त्यसलाई नष्ट गरी। कंसको सङ्कल्पलाई भगवान्ले के गर्नु पर्यो? नष्ट, एउटा पनि सङ्कल्प पुरा हुनु दिएन, विफल गराउनु भयो। कंसका सङ्कल्पहरूलाई विफल गर्दै करुत्तै पिडै पित्त, त्यति मात्र नगरिकन के गर्नुभयो त भन्दा कंसन वैतिल, कंसको पेटमा भुँडीमा नेरुप, नेरुप भनेको आगो, नेरुप्पेन्न निन्न नेडुमाले, आगो झैँ भएर विराजमान ए प्रभु। नेडुमाले, नेडुमाले, नेडुमाल भनेको ए दिवाने, नेपाली यहाँ के भन्नु अब दिवानाको अर्थ नेपाली यहाँ के भन्नु? दिवाना भन्ने शब्दको नेपाली अनुवाद के छ? ए पागल भनौँ न, अब त्यही हो, ए बौला, ए खुस्कट, त्यही भन्ने त हो। दिवाना भनेको त्यही हो। प्रेममा खुस्केकालाई के भन्छन्? दिवाना। अरू कुरामा खुस्केका होइन नि, प्रेममा, प्रेममा दिमाग खुस्केकालाई दिवाना भन्छन्। अब उर्दू फारसीमा भन्दा हुन्, तमिलमा माल भन्छन्। के भन्छन्? नेडुमाल भनेको अत्यन्तै, नेडु भनेको अत्यन्तै, अत्यन्त नै प्रेममा पागल भएको छौ र भगवान्लाई भन्दै हुनुहुन्छ नेडुमाले उन्नै अरुत्तित्तु बन्दो, तिमीलाई नै मागेर हामी आएका छौँ। अरुत्तित्त न अर्थित, प्रार्थित, हाम्रो प्रार्थना कसलाई हो? तिमीलाई नै। के चाहियो भने तिमीलाई। अब यहाँ तमिलमा ट्विस्ट छ है अब यो शब्दमा, तिमीसँग प्रार्थना गर्न आएका भन्ने एउटा अर्थ, तिमीलाई नै माग्दै आएका भन्ने एउटा अर्थ। अरू उन्नै अरुतित्व बन्धनको दुइटै अर्थ लाग्छ। अब यहाँ उन्नै अरुतित्व बन्धो आएका छौँ। परै तरुदियागिल, परै दिने हो भनेदेखि, परै भनेको ढोलक भने पुरुषार्थ, त्यो तिमीले हामीलाई दिनु हो भनेदेखि कस्तो दिनुपर्छ त? तिरुत्तक्क सेल्वम, सम्पत्ति त्यस्तो, सेल्वम भनेको सम्पत्ति, त्यस्तो सम्पत्ति दिनुपर्छ। कस्तो सम्पत्ति? कि नीलाको योग्य सम्पत्ति दिनुपर्छ। ल तिरु, तिरु भने श्री लक्ष्मीको योग्य सम्पत्ति दिनुपर्छ, अरू सम्पत्तिलाई मान्दैनौँ हामी। सिँगै पुरै दियो। अब तिरुत्तक्क सेल्वमम सेवगमुम याम पाडी, तिम्रा धीरता वीरता शूरता पराक्रमलाई हामीले गाउँदै सेवकम, सेवकम भनेको त्यही हो। सेवक भनेको वास्तवमा तमिलमा सैनिकहरूलाई भन्छन् कि सेवक। सेवक शब्द जुनसुकै सेवा गर्नेलाई सेवक भन्दैन, सैनिकलाई चाहिँ पुरानो तमिलमा के भन्छन्? सेवक। त्यो सेवकम, सेवकम भन्यो भने सैनिक भयो, सेवकम भन्यो भने चाहिँ सैनिकमा हुने गुण हो। सैनिकमा हुने गुण के हो? धीरता वीरता पराक्रम शूरता, त्यही नै हो। हो तिमीमा भएको सेवकम पाडी भनेको तिमीमा भएको शूरता वीरता पराक्रम धैर्य सबैको हामी गान गाएर त्यसको प्रशंसा गाउँछौँ हामी। के हुन्छ त्यसो गरेपछि भन्दा वरुत्तमम तीर्थ, वरुत्तम दुःख सबै सकिएर जान्छन्, मगिण्द परम प्रसन्नता हुन्छ। एलोर एम्बाबाई, गाथाको अर्थ यही हो। के भन्नुभयो त यो पुरा गाथामा भन्दा एउटीको छोरो भएर जन्मिएर अर्कीको छोरो भएर लुकेर तिमी बढेका, तिम्रो लागि अनेक दोष मनमा चिन्तन गर्ने, तिम्रो यो वृद्धिलाई सहन गर्न नसक्ने, कंसको सङ्कल्पलाई विफल पार्दै उसको पेटमा उसको भुँडीमा आगो बनेर विराजमान भएका हे कृष्ण, हे नेडुमाल, हे हामीमाथि हे पागल भएर बसेका हाम्रा प्यारा, तिमीले हामीलाई, हामी तिमीसँग माग्नका लागि आएका हौँ। तिमीलाई दिनै मन छ भनेदेखि श्रीको योग्य सम्पत्ति दियो, श्रीको योग्य सम्पत्ति दियो। हामी तिम्रा अनेक धीरता वीरताका लीलाहरूलाई गाउँछौँ, सारा दुःखहरू शान्त भएर जान्छन्, परम प्रसन्नता हुनेछ। एलोर एम्बाबाई, गाथा यति नै। अब यो गाथाको अर्थ हेरौँ। ओरुत्ती, ओरुत्ती नै एउटी, एउटी भने कस्ती अरे? एउटी भने के हो त? एउटी भन्ने शब्द पनि यो साह्रै गम्भीर गाथा है यो पनि, कुन चाहिँ गम्भीर छैन। ओरुत्ती महनाई, एउटीको छोरो भएर जन्मिनु भयो।
जन्मिँदैखेरि छोरो अरे, बच्चो जन्मेको, जन्मिँदाखेरि के हुन्छ? बच्चो न हुन्छ होइन र, बालक न हुन्छ।
बालक
जन्मिँदै छोरो, मर्दको छोरो भएर जन्मेको अरे भगवान राम। अब राम भगवानलाई कम भन्नको लागि भने होइन नि, एउटा रसोक्ति भनौँ न यसलाई। भगवान राम पनि बाउले जङ्गल जा भन्दाखेरि कहिले जानुभयो? 24 वर्ष भएपछि, फुल मेजर भइसकेपछि, पुरा आफ्नो डिसिजन लिन सक्ने भइसकेपछि, संसार देखिसकेपछि अनि भगवान जानुभयो। कहाँ जानुभयो? जङ्गल जानुभयो, पिताले भनेको मानेर। कृष्ण कस्तो रे? जन्मिँदै अरे, जन्मिँदै आमाले तेरो चार हात भुजा देखेर मलाई डर लाग्छ बाबु, उपसंहर, आफ्नो स्वरूपलाई लुका भनेको तुरुन्तै लुकाउनु भयो भगवान्ले। जङ्गल लौ नै, अब म के गरौँ, तँलाई कसरी बचाउँ भन्दाखेरि नन्द बाबाले भने होइन म तिमीलाई पुर्याइदिन्छु भन्दाखेरि हस् बाबा भनेर भने होइन भगवान्ले। भगवान्ले आफैले उता रामले दशरथलाई सल्लाह दिनुभएको होइन, भगवान रामले महाराज दशरथलाई हजुरलाई साह्रै गाह्रो भयो, अब आमाले भने मान्नु कि हजुरको आफ्नो सङ्कल्प पुरा गर्नु कि, हुँदैन न बाबा मलाई जङ्गल पठाइदिनु न भनेर भगवान रामले भन्नुभएको हो र? होइन, त्यो मैले बोले भन्दा मिठो छ, त्यही सुन्न पाएँ भने त्यो बरु कति मिठो बोले कि।
भर्खरै केटाकेटीको कुरा भइरहेको थियो, ठ्याक्कै बोलिदियो।
कति राम्री नानी रहेछन् नि। ल के भयो कसको? ए लङ्कु, ए ल जायो ल लङ्कु स्वामीजीको नातिनी। आमामामा, भगवान रामले आफ्नो पिताजीलाई भन्नुभएको होइन, पिताजी सङ्कटमा पर्नुभयो, पिताजी हजुरलाई साह्रै सङ्कट पर्यो, मलाई जङ्गल पठाइदिनु न भनेर भगवान्ले भन्नुभएको होइन। पिताजीले भनिसकेपछि हस् भन्नुभएको रामले त। यहाँ त मलाई पठाइदेऊ भनेर भन्ने स्वयं भगवान हो। तिमीहरूलाई सङ्कट हुन्छ भनेदेखि मलाई पठाए भाल जायो लगेर जङ्गलमा भनेर भन्ने को? जन्मिँदा जन्मिँदा यो तर्हि माम गोकुलम नय, उसले मलाई गाईहरूको बाख्राहरूको पाडाहरूको बाछाहरूको बिचमा लगेर राखिदियो मलाई भन्ने को? आफै। यस्तो छोरो पो छोरो त, बाउलाई के गर्नुपर्छ भनेर थाहा पाएर बाउको आज्ञा मान्ने छोरो त भए, त्यो पनि छोरै हुन्, तर बाउलाई के हित हुन्छ भनेर आफै सल्लाह दिइकन अनि बाउले भनेको मानेर गएर गोकुलमा बस्ने राजाको छोरो भएर जन्मेर अनि पाडाका बिचमा गएर बस्छु भनेर भन्ने छोरो पो छोरो। त्यही भएर ओरुत्ती मगनाई पिरन्द, जन्मिँदै छोरो भएर मर्दको छोरो भएर जन्मेको अरे, हुर्किसकेपछि छोरो भएको होइन यो। ओरुत्ती एउटीको त्यस्ती आमा पो आमा, कस्ती आमा, देवकीको जस्तो ओरुत्ती पुरा ब्रह्माण्डमा ओरुत्ती होइन एउटी। एउटी भनेको के हो? एउटी भनेको के हो? सबै एउटी त हुन् नि, एउटी त एउटीको मात्र छोरो छ र संसारमा। त्यो एउटीको छोरो भयो भनेको के हो? त्यो अनुपम देवकीको छोरो, अवर्णनीय अतुलनीय देवकीको छोरो भन्नको लागि एउटी भनेर भनेको गोदाम माझीले। पुरा वेद वेदान्त सारा रहस्य पुरा मनमा बसेको छ गोदाम माझीको। एकमेवाद्वितीयम भनेर छान्दोग्य उपनिषदमा परब्रह्मलाई सद्विद्या सत् परमात्मालाई बताउँदा एकम भनेर भन्यो। एकम भनेको के हो? एउटा ब्रह्म छ भनेर भनेको के? एउटै त छ, हामी पनि एउटै छौँ, हामी एउटै रहेछौँ, ऊ पनि एउटै रहेछ भनेर हामी दङ पर्ने हो र। त्यहाँ एउटा भनेको के हो? एउटा भनेको के हो? घरमा धेरै मान्छे छन्, बुहारी 20-25 वटी छन्, नातिनी बुहारी, फलाँ बुहारी, ढिँगा बुहारी सबै जोडेर, भतिजाई बुढी सबै जोड्दाखेरि कतिजना छन्? थुप्रै छन्, घरमा काम गर्ने थुप्रै छन्। के गर्नु? अनि सासूले के भनिछन्? के गर्नु, म एउटी छु यो घरमा, के गर्नु?
आफ्नो काम
केही अरू केही भने होइन, के मै एउटी छु, मै एउटीले गर्ने हो, एउटा मात्र म मात्रै छु, अरू त को छन् र, खै मैले हो भनेर भनिछन् कि मै एउटी छु भने के हो? त्यो भनेको के हो? काम गर्ने मै एउटी छु, त्यो अर्थ त्यही होइन हो।
प्रसाद मै छु।
त्यसै गरी यहाँ एउटी देवकी भनेको देवकी नै एउटी, नाम लिनु भएन, देवकी भनेर नाम लिनु भएको छैन, एउटीको छोरो भएर जन्मिनु भयो भनेको के हो? एउटी भनेको बच्चा जन्माउने, छोरो जन्माउने ऊ एउटी भइन रे संसारमा। अरूले त छोरो जन्माएकै छैनन्,
त्यस्तो
अरूले त छोरो पाएकै छैनन्, त्यसपछि त पाएन, त्यो अगाडि पाए, त्यो छोरो पो छोरो त।
एउटी, ऊ एउटी त हो नि छोरो पाउने भनेको के हो? ऊ एउटी छन्, अरू छोरो जन्माउने कोही छैनन्। देवकी देवताको की अरे साँचो की देवकी देवतालाई देवता चाहिन्छ भने गएर माग्नु पर्यो अनि उनले दिन्छन्। ओरुत्ती नाम लिनु भएको छैन, नाम किन नलिनु भएको भनेर भन्ने बाँकी छ। ओरुत्ती महनाई पिरन्द, एउटीको छोरो भएर पिरन्द जन्मिएर। ओरुत्ती मगनाई ओलित वलर, एउटीको छोरो भएर लुकेर हुर्क्यौ तिमी, त्यो पनि एउटी अरे। जसरी देवकी एउटी नै हो त्यसरी बच्चो पाल्नमा ऊ जस्ती अर्की छैन। आफ्नो छोरोलाई पुरा गाउँकै छोरो बनाइदिनु उनले। कसले? यशोदाले। बच्चो जन्माउनु भन्दा पनि अझ त्यस्तो भाग्य पो भाग्य, त्यो बच्चालाई ठुलो पार्ने भाग्य पो भाग्य, यशोदाको भाग्य झन् ठुलो भाग्य अरे। ओरुत्ती मखनायो, उसको पनि छोरै भयो। जसरी देवकीको मगन भएको थियो, मगन छोरो छोरो, यहाँ यशोदाको पनि के भएको? छोरै भएको। मखनाई ओलित होला, लुकेर भगवान ठुलो हुनुभयो। अब नाम किन लिनु भएन? देवकीको छोरो भई जन्मेर यशोदाको छोरो भई भगवान वृद्ध हुनुभयो, ठुलो हुनुभयो भनेर भने हुन्थ्यो नि, हुर्किनुभयो भने आहा भन्नु हुँदैन। किन भन्नु हुँदैन भन्दा एउटा कुरो, भगवान अगाडि हुनुहुन्छ, भगवान कृष्णलाई राखेर सिंहासनमा राखेर बोल्दै हुनुहुन्छ नि यी गाथाहरू। योभन्दा अगाडि यशोदा इलनसिंहम भनेकै हो, एम्पेरुमाटी यशोदाई भनेर नाम लिएकै हो, लिएको हो नि। अब यशोदाको नाम लिनु हुँदैन र अब लिनुहुन्छ, देवकीको नाम लिनुहुन्छ। नन्दगोपालन मरुमगले भनेर नन्दगोपालको नाम पनि लिएकै हो। तर भगवान अगाडि आउने बित्तिकै नाम लिनु भएको छैन। येत्तकलङ्गल पुङ्गे दलिपमात्तादे पाल्चरियम वल्लल परमपचुक्कल आत्तपडैतान महरे नन्दगोपाल भन्नु भएन। त्यहाँ भगवानको अगाडि भगवानको पिताको नाम लिनु, मैले मेरो बुवाको नाम लिन तैँले लिने भनेर भन्नुहुन्छ भगवानले। फेरि भगवानको अगाडिमा, भगवानको पछाडि नाम लिँदा नाम सङ्कीर्तन भयो। भगवानको अगाडि नाम लिँदाखेरि के हुन्छ? नाम ग्रहण हुन्छ अरे। कलिङ बाई नेम्स उचित होइन नि, अङ्ग्रेजीमा भन्छ नि कलिङ बाई नेम्स भनेर, नाम लिएर बोलाउनु ठिक होइन भन्ने यो मर्यादा भएको हुनाले भगवान अगाडि नहुँदा नाम सङ्कीर्तन गरौँ भनेर नाम लिनुभयो। जस्तै रामानुज स्वामीजीको नाम हामी लिन्छौँ नि, भन्नु नै त्यही भएको छ। गायत्रीमा के भन्नुभएको छ? पूमन्नमादु परुन्दिय मार्वन पुखडमलिन्द पामन्न मारन अडिपणैन्दोइन्दवन पल्हलयोर तामन्न वन्द विरामानुसन चरणारविन्दम नाम मन्यवाड निन्जे सोल्लुवम अवन नामङ्गले। ए मन, उसको नामहरू गाउँ भनेर भन्नु भने रामानुज स्वामीजीको नाम लिउँ भनेर रामानुज यतिराजा लक्ष्मण सूर्य नाम लिउँ। रामानुज स्वामीजीको अगाडि गएर रामानुज भनेर बोलाउनु मिल्छ? मिल्छ र? मिल्दैन नि। गुरु आचार्य भनेर नि भन्ने हो, रामानुज भनेर भन्ने हो रामानुज स्वामीजीको अगाडि गएर। तर भगवानको पछाडि हुँदाखेरि नाम लिँदा नाम सङ्कीर्तन भयो, अघिल्तिर गएर नाम लिँदा के हुन्छ? नाम ग्रहण हुन्छ, त्यो सङ्कीर्तन हुँदैन, त्यो अपचार हुन्छ, हो कि होइन? त्यसकारण भगवान अगाडि भएको समयमा भगवानको माता पिताको नाम लिनु हुन्न भन्ने मर्यादा हृदयमा राखेर नन्द बाबाको नाम लिनु भएन यत्तकलङ्गलमा भगवान अगाडि छँदाखेरि। भगवान अगाडि नछँदाखेरि जति नन्दगोपाल नायका नाय निन्न नन्दगोपान नन्दगोपन कुमारन सबै नाम लिनु भएको छ। पछाडि हुँदाखेरि अघिल्तिर आएपछि नाम लिनु भएन। अब यसमा एउटा रहस्य देखाउँ, हेरौँ भनौँ है त। नन्दगोपाललाई सिधै बोलाउँदाखेरि नन्दगोपाल भनेर बोलाउनु भयो, थाहा छ नि। नन्दगोपाललाई डाइरेक्ट इन्काउन्टर हुँदाखेरि नाम लिएर बोलाउनु भयो। अम्बरमे तन्नीरे सोरे अरञ्चय्युम एम्बेरुमान नन्दगोपाला एഴുन्दिराई। नन्दगोपालजी उठ्नुहोस्। यशोदालाई सिधै बोलाउनु भयो, एम्पेरुमाटी यशोदाई अरि उराई। त्यहाँ चाहिँ नाम लिनुभयो, किन नाम लिनुभयो त भन्दाखेरि यी सबै सखा सखी हुन्, सबै भगवानका दास दासी हुन् परस्परमा। तिमी भगवानको माता बन, तिमी भगवानको पिता बन, म भगवानको प्रियतम बन्छु, म भगवानको छोरो हुन्छु, म भगवानकी दिदीबहिनी हुन्छु, म भगवानको दाजुभाइ हुन्छु भन्ने आफ्नो आफ्नो सङ्कल्पले भगवानलाई प्रसन्न गराउनको लागि एउटा एउटा क्यारेक्टरमा बसेका छन् सबैजना। परस्पर हो कुन? हामी सबै भगवानका एक नास सखा सखी हौँ भन्ने मनमा छ सबैको। त्यसकारण सिधै हेर्दाखेरि के भन्नुभयो? नाम लिएर बोलाउनु भयो। भगवान आइसक्दाखेरि नाम लिनु भएन। किन भन्दाखेरि भक्तले म तिम्रो पिता हुँ भनेर अभिनय गर्छ, तर भगवानले अभिनय गर्नुहुन्न, भगवानले मान्नुहुन्छ। हो म तिम्रो छोरो भनेर मान्नुहुन्छ भगवानले।
भगवान्ले अब हामीले भगवान्लाई छोरो भनेर अभिनय मात्र गर्ने हो। हामी भगवान्को बाउ हुन सक्छौँ र ठाडै, भगवान्को आमा हुन सक्छौँ र ठाडै। हाम्रो भावना हो,
भावनाले भगवान्ले मानिदिनु,
हाम्रो भावनालाई भगवान्ले जसको तस मानिदिनुहुन्छ, स्याङ्सन गर्नुहुन्छ। हो म तिम्रो छोरो हुँ भनेर भगवान्ले भावना गर्ने होइन, मान्नु नै हुन्छ। भगवान्ले अब छोरो म हुँ भनेर मानिसकेपछि भगवान्को अगाडि जाँदाखेरि चाहिँ ती भागवतको नाम लिनु भएन। अब भगवान्को अगाडि जाँदा आफूभित्र परस्पर अन्डरस्ट्यान्डिङ भए तापनि भगवान्को अगाडि जाँदाखेरि के हुने रहेछ?
भगवान भनेर माग्यो
भागवत अपचार, भागवतहरूको अपचार हुने रहेछ। त्यहाँ गएर भागवतहरूको नाम लिएर बोल्दाखेरि भगवान्को अगाडि भागवतहरूको नाम लिएर बोल्नुहुन्न। त्यो मन्दिरमा बाहिर गएर अपचार गरे पनि मन्दिरमा चाहिँ गर्न हुने रहेछ।
हजुर जय हो।
त्यो भन्न खोज्यो नि बाहिर नि गर्नु हुँदैन नि, रमाइलोलाई भनेको फेरि बाहिर चाहिँ भन्नु अपचार गरे हुन्छ भनेर भनिदिनु भयो भन्नु होला, फेरि होइन भन्न खोज्यो त्यो होइन। सावधान हुनुपर्ने कति। त्यस कारणले यहाँ पनि नाम लिनु भएन। अब बुझ्यो नि एउटा कारण। अर्को कारण के? महानहरूको नाम हामीले आफ्नो मुखले लिनु हुँदैन, आफूभन्दा ठुलाहरूको नाम, त्यस कारणले पनि नाम लिनु भएन भयो। अर्को कारण दृष्टान्त देखाउनु भएको हो। यहाँ के देखाउनु भएको? दृष्टान्त देखाउनु। दृष्टान्त देखाउने भन्दाखेरि जसरी दृष्टान्त देखाउँदाखेरि जेनरली एउटा उदाहरण देखाउँदाखेरि नाम लिँदैन, विशेष मनाइँदैन त्यसलाई। एउटीको छोरो भएर जन्मिनु भयो, एउटीको छोरो भएर हुर्किनु भयो। अब यो गएर टुङ्गिने ठाउँमा भन्नुपर्ने, मैले अहिले भन्दैछु, दासले अहिले निवेदन गर्दैछु। त्यो के हो भन्दाखेरि तिमी कसको लागि भनेर प्रकट भएको, तिमी जन्मेकै कसरी, परब्रह्मको रूपमा तिमी लोकमा प्रकट भएको, तिम्रो प्रादुर्भाव कसरी भएको? श्रीपतिको रूपमा। भगवान भगवान भएर निक्लेकै होइन भने त श्रीपति नहुनु भयो भने त भगवानै होइन। को हो कोही थाहा छैन, शास्त्रले बताएर पनि थाहा हुने हो। शास्त्रले भन्दाखेरि के चिनोले चिनायो त, लक्षण के देखायो त भगवानको? शास्त्रले भन्दाखेरि परब्रह्मको लक्षण के हो, चिनो के हो? श्रीश्चते लक्ष्मीश्च पत्न्यौ, श्रीपति जो हो उही नै परमात्मा हो। त्यो लक्षण भगवानको असाधारण लक्षण भएको हुनाले नै देवीको नाम लक्ष्मी हो। देवीको नाम लक्ष्मी नै किन हो? भगवानको असाधारण लक्षण हो अरे उहाँ, भगवानको असाधारण लक्षण देवी। त्यसकारण भगवान हाम्रो अगाडि प्रकट हुनु भएकै कसरी? लक्ष्मीलाई साथमा लिएर, हो कि होइन? अब ध्यान दिनु है, लक्ष्मीलाई साथमा लिएर प्रकट भएका तिमी, देवकीको कोखबाट प्रकट भएका तिमी, छोरो कसको? देवकीको। लुकेर छोरो भएर बस्यौ कसका लागि? यशोदाका लागि। म छोरो भन्ने आनन्द सबै कसलाई दियौ? यशोदालाई दियौ। त्यसै गरी तिमी प्रियतम कसको? नपिन्नैको, लक्ष्मीको। तिमी प्रकट भएकै कसको प्रियतमको रूपमा? लक्ष्मीको प्रियतमको रूपमा। अब लुकेर प्रियतमले दिने आनन्द तिमीले सबै कसलाई दिने? हामीलाई दिने। त्यो दृष्टान्त देखाउनको लागि म कसरी त्यसो गर्नु? भगवान्ले भन्नुहुन्छ नि त फेरि एकछिनमा, म लक्ष्मीको पो हुँ त, म निलाको पो हुँ त, म तिमीहरूलाई पनि पत्नी रूपमा कसरी स्वीकार गरौँ? एउटाको पो प्रियतम हुन्छ त। मेरो रामावतारको बारेमा सुन्या छैनौ तिमीहरूले? एउटै शर, एउटै दार, एउटै रामको बोली, रामको बाण र रामकी पत्नी एउटै। सुन्या छैनौ तिमीहरूले मेरो पूर्व जन्मको कुरो? पूर्व जन्मको कुरा छोड न, यो जन्ममा एउटीको छोरो भएर जन्मियौ, एउटीको छोरो भएर लुकेर हुर्क्यौ नि, मेरो बेइज्जती हुँदैन त? अन्त लुकेर लुकेर निलाको पति भएर बस दुनियाँको लागि, हाम्रो पति भएर लुकेर बस। त्यो
भगवानको।
भनेपछि निलालाई जुन आनन्द, निलाको जुन अधिकार, निलाको जुन सम्बन्ध तिमीसँग, हामीलाई पनि त्यही चाहियो भन्नको लागि दृष्टान्त अरे। त्यो दृष्टान्त देखाएको, नाटक नगर, रामावतार देखाएर नाटक गर्ने होइन। तिमीलाई एउटाको छोरो भएर अर्कोको छोरो भन्न भनाउन तिमीलाई लाज लागेन, आमा बदलिन लाज लागेन तिमीलाई। अहिले हामीमा चाहिँ हामीलाई चाहिँ तिमीलाई हाम्रो सम्बन्धमा चाहिँ तिमीलाई लाज लाग्छ भनेर त्यो दृष्टान्त देखाउनको लागि ओरुत्ती ओरुत्ती भनेको अरे। एउटीको एउटीको, निला एउटीको, हामी एउटीको भन्नको लागि एउटी एउटी भनेर भनेको भयो।
ओरुत्ति महनाई पिरन्दे ओर इरविल ओरुत्ति महनाई ओलित्तु वलर। ओर इरविल एउटा रात, त्यो रात पो रात, ओर इरविल एउटै रात, त्यस्तो रात न गयो कहिले न भयो न फेरि कहिले आउँछ। यादवाभ्युदयम भन्ने महाकाव्यमा वेदान्त देशिक स्वामीजीले यो रातको वर्णन 60वटा श्लोकमा गर्नुभएको छ। रातको भगवान जन्मिनु भयो भन्नको लागि 60वटा श्लोक होइन, त्यो रातको लागि अष्टमीको रातको रोहिणी नक्षत्र परेको भदौको कृष्ण अष्टमीको रातको लागि कतिवटा 60वटा श्लोक। किन 60वटा श्लोक चाहियो भन्दा गोदामाजीले भनिदिनु पर्यो ओर इरविल, त्यो एउटै रात, एउटै रात भनेको न भूतकालमा भयो न भविष्यकालमा हुनेछ, त्यस्तो रात अरे त्यो ओर इरविल भगवान प्रकट हुनुभएको रात। भगवान जन्मिनु भयो र हाम्रो जीवनमा दियो बलो हो कि होइन? भगवान कृष्ण हुनुहुन्थ्यो, उहाँले यत्रा लीलाहरू गर्नुभयो, त भगवान आफ्नो लीलाहरूद्वारा आलवारहरूलाई आकर्षित गर्नुभयो र आलवारहरू भगवानमा मग्न हुनुभयो, गोदाममाजीलाई आकर्षित गर्नुभयो र गोदाममाजीले गाउनुभयो। भगवान कृष्ण न प्रकट नहुनु हो भने त्यो रातले भगवानलाई प्रकट नगरिदिनु हो भनेदेखि न आलवारहरू प्राप्त गर्थ्यौँ हामीले, न गोदाममाजीलाई प्राप्त गर्थ्यौँ। आलवारहरू गोदाममाजी नभइदिए न रामानन्द स्वामीजीलाई प्राप्त गर्थ्यौँ।
गोविन्द
हामी के हुन्थ्यौँ त भन्दा के हुन्थ्यौँ, के हुन्थ्यो, पाउरोटी खाएर बसिरहेको हुन्थ्यौँ यतिखेर, अरू के हुन्थ्यो, केही न केही, हो कि होइन? त्यस कारणले त्यो रात पो रात त हो रविल, त्यो रात तिथिरष्टमी यदवतार वैभवात् प्रथमा तिथि स्त्री जगताम जायत। पादुका सहस्रममा अष्टमी तिथि हो नि, नाम अष्टमी भए पनि त्यो प्रथम तिथि हो अरे तिनै जगतको लागि। कुन तिथि हो? एउटै तिथि, प्रथम तिथि, अर्को तिथि तिथि होइन। शुभ तिथि सबैभन्दा त्यही नै हो। अष्टमी अष्टमी भनेर शुभ कार्य थाल्दैनन् नि सबै, रोइछिन् बिचरे अष्टमी गर, अष्टमीकी देवता भगवान्सँग गर, प्रभु मलाई कसैले स्वीकार गरेनन्, अष्टमीमा हेपे, कसैले काम गर्नु हुँदैन, यो अष्टमीको दिन केही थाल्नु हुँदैन भनेर भन्छन्। र बिचमा छिन् बिचरी, मलाई यताकाले नै स्वीकार गरेनन्, उताकाले नै स्वीकार गरेनन्। पूर्णिमापछि अष्टमी आउनेले पनि के भने त अष्टमी कि त काली होस्, पूर्णिमा पछिको प्रथमा पो सेतो हो त, पूर्णिमा पछिको द्वितीया पो सेतो हो त भन्दै भन्दै अष्टमीसम्म आइपुग्दा त काली होस् भनिदिन्छन् अरे। लौ नि त उता गएर मिलौँ त, औँसीमा गएर मिलौँ न त भन्दाखेरि औँसीमा पनि नवमीले के भन्छ अरे, त अष्टमीसम्म त कालै हो जा, नवमी पछि पो सेतो हो त, दशमी पछि पो सेतो हो त भन्छन् अरे। बिचमा म परेर न पूर्णिमातिर भइ न औँसीतिर भई, मलाई त सबैले त्यागे भनेर रुन थालिछन्। ती तिथि गएर भगवान्ले अभयम भन्नुभयो अरे। त्यही तिथिमा अवतार लिनुभयो भगवान्ले। कसरी सारा जगतमा मनाउँछन् नि जयन्ती। भगवान जन्मिनु भएको भएर त्यो मुहूर्तको नाम के? जयन्ती। जयम च पुण्यम च तनोति इति जयन्ती। जय र पुण्यलाई दिने भएको हुनाले त्यो समयको नाम के हो? जयन्ती। भगवान प्रकट हुनुभयो त्यस समयमा, त्यही भएर त्यो जयन्ती के भयो? श्री जयन्ती। त्यही भएर सम्प्रदायमा कृष्णाष्टमी भन्ने चलन छैन। के भन्ने चलन छ? श्री जयन्ती। भगवान जन्मेको मात्र, अरू कुनै जयन्ती, नृसिंह जयन्ती पनि होइन, वामन जयन्ती पनि होइन। मन परे जहाँ पनि हामी जयन्ती जयन्ती लगाइदिन्छौँ, कहीँ जयन्ती जयन्ती यही मात्रै हो जयन्ती, श्री जयन्ती, राम जयन्ती पनि होइन, जहाँ पनि जयन्ती लगाइदिए हुन्छ नि। त्यस्तो रात भगवान प्रकट हुनुभयो। रात आश्चर्य के, रातमा त निद्रा हुनुपर्ने नि, रातमा ज्ञान सबै सुप्त हुनुपर्ने, सारा बुद्धिवृत्तिहरू अचेतन भएर जानुपर्ने, तर यो रात कस्तो रात, सारा जागृत हुने, हामी सबै जाग्यौँ, हामी सबैलाई उज्यालो दिने रात यो रात। त्यही भएर ओ रविल हो कि होइन? यो रातमा जाग्ने को को थिए? नन्द बाबा, यशोदा, देवकी। नन्द बाबा यशोदा पनि निदाइन्, बच्चा जन्मे भए निदाइन्। वसुदेव, नन्द बाबा पनि छैनन्, वसुदेव, देवकी, भगवान र योगमाया, यी चारजना, यी चार बाहेक भगवान र भगवानकी शक्ति, वसुदेव र वसुदेवकी शक्ति, यो देवकी, यी चार बाहेक कोही छन् त त्यो रातमा? कोही छैनन्। अर्को दुईटा छन् अरे, अर्को दुईटा छन्, को? यमुना र शेषजी, त्यही दुईटा छन्। यति मात्र जागेका छन् त्यो रातमा भनेर कथामा आए तापनि हामी सबैलाई जगाउने रात, अनन्तानन्त जीवहरू जागे त्यो रातको कारणले। त्यसकारण त्यो रातले देखाउँदाखेरि 6 जना बाहेक अरू सबै सुतेका छन् भनेर त्यो रातले देखाए पनि हजारौँ हजार जागेको रात त्यही रात हो।
त्यही रातको कारणले अहिले पनि हामी जागिरहेछौँ। ओरिरविल ओरुत्ति महनाई ओलित्तु वलर तरिकिलान। त्यहाँ के भन्नुभएछ? नन्जीहरूले पराशर भट्ट स्वामीजीलाई गएर सोध्नु भएछ, यो भगवान्ले गर्नुभएको यो सुहाउँदो कुरो हो र एउटीको छोरो भएर जन्मिएर उसलाई सारा मातृ भाग्य, तिमी मेरी माता हो भन्ने भाग्य तिमीलाई प्राप्त हुन्छ भनेर दिएर पछि अर्का कहाँ गएर अर्का दुध खाएर त्यो सुहाउँछ र, त्यो उचित हो र? यशोदाले अर्का छोरोलाई दुध खान्दिन्, भगवान्ले अर्काकी आमाको अर्काको भागको दुध खाइदिनु भयो। तर भगवान्ले के गर्नुभयो, कसो गर्नुभयो? बुद्धि नभएकाहरूले गीत गाउँछन् भन्थ्यो, ज्ञानीहरूले पनि यो गीत गाउन सुहाउँछ र भनेर नन्जीहरूले प्रश्न गर्नुभएको छ। अब प्रश्न हामीले सुन्दाखेरि सामान्य प्रश्न लाग्ला, सारा धर्मशास्त्रको रहस्य जानेको हुनाले उहाँले प्रश्न गर्नुभयो। प्रश्न उचित हो। किन उचित हो? धेरै कुराले उचित हो। भगवान ठुलो क्षत्रिय कुलमा क्षत्राणीको दुध लिनुपर्छ क्षत्रियले, अन्त गएर दुध लिएर कसरी हुँदो हो र? राजा हुनु पर्यो नि त, राजा हुनेले रानीकै दुध खाएको हुनुपर्छ, पछि राजा हुनेले अर्का दुध खाएर हुँदैन। भगवान्ले त आफ्नो आमाको दुधै खानु भएन, लिँदै लिनु भएन। यशोदाले दुध दिएको पनि गलत हो, भगवान्ले दुध लिएको पनि गलत हो, त्यहाँ गएर वसुदेवजीले छोडिदिएको पनि सही हो र? यो कसरी बुझ्नु यसलाई, यो लीलालाई भनेर सोध्नु भएछ। वेदान्ती नन्जीयरले पराशर भट्ट स्वामीजीलाई सोध्नु भएको छ। पराशर भट्ट स्वामीजीले के भन्नुभएको छ? उचित अनुचित भनेर तिमी हामी बिचको बाबा भगवान्सँग के सोधेको? यो दिने एउटाले लिने एउटाले, तिमीलाई के को अनुचित र उचितको तिमीलाई चिन्ता भइरह्यो? तिमीलाई के को चिन्ता छ, उचित गरे कि अनुचित गरे कि, ऊ राजा हुन योग्य छ कि छैन कि भनेर? पहिलेबाट राजा हो ऊ, हुने राजाहरूलाई चाहिने हो त्यो। यी सारा मर्यादाहरू हुने राजाहरूलाई चाहिने हो। यी सारा मर्यादाहरू उत्कर्ष चाहनेहरूलाई, पुण्य चाहनेहरूलाई चाहिने हो। यी सबै ऊ स्वयं पुण्य स्वरूप हो, उसले जहाँ गएर जे लिए पनि हुन्छ, सबै उसको सम्पत्ति हो। यशोदाको दुध पनि उसैकै हो, देवकीको दुध पनि उसैकै हो, दुनियाँमा जति माताहरू छन् सबैको दुध उसैकै हो। जुन आमाको बच्चो बनाएर लिए पनि उसले सुहाउँछ। एउटीले दिइन् नारायणाय यति समर्पयामी भनिन्, एउटाले स्वीकार गर्यो। तिमीलाई के विचार हो? तिमी त्यो गाएर तिमी आफूलाई कृतकृतार्थ भएको मान न, तिमीले यस्तो चिन्ता नगर भनेर किन भन्न खोज्नुभएको? यो किन भन्न खोज्नुभएको? प्रश्न यहीँ अड्किया छैन, यो पुरा उहाँले सोध्न खोज्नु भएको बेग्लै, नन्जीहरूले सोध्न खोज्नु भएको। त्यसपछि के प्रश्न आउँछ थाहा छ? यो प्रश्न पछिको अर्को प्रश्न के आउँछ? एउटीलाई विवाह गरिसकेपछि अर्कीलाई फेरि मेरी भन्नु उचित हो भनेर त्यहाँ पुग्छ प्रश्न। डाइरेक्ट त्यहाँ सोध्न नसकेर यहाँ सोध्नु भएको नन्जीहरूले। डाइरेक्ट गोदामजीले यहाँ दृष्टान्त राख्नु भएको छ नि, दार्ष्टान्तिकमा प्रश्न गर्न नसकेर दृष्टान्तमा प्रश्न गर्नुभएको। परीक्षितले ठाडै सोधे, यो उचित हो र, यो न्याय हो र, यो धर्म हो र, यो सुहाउँदो कुरो गरेको हो र भगवान्ले रासमा
उसलाई गर्ने हो।
नीलासँग गरे सुहाउँछ? बिहे गरेर दिएका हुन् कुम्भले नीला देवीलाई। नीलासँग भगवानको रास हुँदा सुहाउने हो, जोसुकै गोपीसँग यसरी रास गरेको सुहाउँछ र? नीला देवीको ठाउँमा अरू अरू गोपीलाई स्थान दिएको सुहाउँछ र भन्ने प्रश्नको लागि प्रश्न गर्नुभएको। उत्तर के दिनुभयो उहाँले? उहाँले उत्तर के दिनुभयो? यी सारा विधिनिषेधहरू हाम्रा लागि हुन्। सबैको प्राण बनेर जो भित्र बसिरहेको छ, सबैको आत्मा बनेर जो भित्र बसेको छ, सबैको नसामा रक्त प्रवाह बनेर जो बगिरहेकै छ, सबैभित्र ज्ञान बनेर प्रविष्टै छ, उसका लागि यी सबै नियमहरू काम गर्दैनन्।
ओ
एउटीले आफूलाई सुम्पिन, एउटीले तिमी मेरी हौ भनेर तानो, तिमीलाई के को कपाल दुखाइ भयो? तिम्रो भाग्य रहेछ भने त्यो अनुभव गरेर आनन्द लिऊ, तिमी आफूलाई पवित्र पार भनेर पराशर भट्टजीले यो उत्तर दिनुभयो। उहाँले जसरी प्रश्न गर्नुभयो लुकाएर, उसरी नै लुकाएर नै उत्तर दिनुभयो। दार्ष्टान्तिकमा ल्याउनु भएन दुवैजनाले। दार्ष्टान्तिकमा ल्याएको कहाँ छ? रास प्रकरणमा छ। रास प्रकरणमा शुकदेवजीलाई झोक चल्यो, थाहा छ नि। सुरुमा एकचोटि प्रश्न गरेका थिए परीक्षितले, मलाई ठुलो भगवानको गुणलाई लिएर संशय भयो, यो त उचित भएन। संशयमै महान नारायण गुणान प्रति भनेर सप्तम स्कन्धको प्रारम्भमा वृत्रासुरको वध भइसक्दाखेरि भगवान कसरी, भगवान त समान, सबैतिर समान हो, समत्व छ नि भगवानलाई त। दैत्य के अरे देवताहरूका लागि दैत्यान अवधित विषमो यथा, देवताहरूका लागि दैत्यहरूको वध गर्नुभयो भगवानले, विषम भए झैँ संशय सुमहान जातः नारायण गुणान प्रति, नारायणको गुणलाई लिएर धेरै संशय भयो भनेर परीक्षित महाराजले प्रश्न गर्नुभएको। ए बाबा यसरी प्रश्न नगर, भगवानको गुणमा यसरी हामीले द्वेष राख्नु हुँदैन, गुणमा दोष देख्नु हुँदैन भनेर पुरा सप्तम स्कन्ध प्रहलादजीको चरित्र पुरा उपदेश गर्नुभयो शुकदेवजीले। त्यसपछि अर्को प्रश्न जागो उहाँलाई रास प्रकरणमा, उहाँ पनि फेरि दोस्रोचोटि प्रश्न गर्नुभयो। त्यसको उत्तर के भन्नुहुन्छ, तँलाई मैले पहिले भने होइन, उक्तम पुरस्ताद एतत्ते, सप्तम स्कन्धमै मैले भने होइन तँलाई त्यो कुरा। फेरि त्यही कुरा सोध्छ भगवानको गुणलाई लिएर, भगवान हो भगवान हो भनेर उत्तर दिनुभयो। फेरि प्रश्न गरे ती रासकै प्रकरणमा परीक्षितले, अब भयो तँलाई म रास सुनाउँदिनँ भन्नुभयो, बन्द गरिदिनु भयो। अब रास प्रकरण सिद्धियो। विक्रीडितम व्रजवधूभिरिदम, के भन्नुभयो, उत्तर के दिनुभयो थाहा छ अन्तिममा? समर्थले जे गरे पनि हुन्छ, जा सक्नेले जे गरे नि हुन्छ, तैँले पनि गोवर्धन उठाउने हो भने जे गरे नि हुन्छ भनिदिनु। 7 वर्षको उमेरमा गोवर्धन उठाउने हो भने गरे हुन्छ, जा, अरूले गरे भने हुँदैन अरे। यथा अरुद्रो अब्धिजम विषम, आफू रुद्र होइन भनेदेखि कालकुटलाई पिएर हेर्नु भने, रुद्र हुनेले मात्र कालकुटलाई पिउने हो, हालाहाललाई पिउने हो, जोसुकैले पिउँछु भनेर सकिन्छ? सकिँदैन भनेर मुख थम्दा उसलाई अब प्रश्न नगर भनेर, अब किनभने त्यो भन्न खोज्नु भएको के हो उहाँले?
अब बोलिसक्यो।
उत्तर यो होइन, उत्तर दिइसक्नु भएको छ, सप्तम स्कन्धमा दिइसक्नुभयो, त्यही रास प्रकरणको आरम्भमा दिइसक्नुभयो। अन्तिममा दिएको उत्तर उत्तर होइन। अन्तिममा दिएको उत्तर अनुसार त के हुन्छ? समर्थले जे गरे पनि हुन्छ भनेको के हो? भगवान्ले गरेको ठिक होइन, भगवान्ले गर्दाखेरि सही भयो भने जस्तो हुन्छ। भगवान शिवजीले पिएको विष हो, अमृत होइन भने जस्तो हुन्छ। भगवान्ले गरेको पनि विष त विषय हो, तर भगवान्ले गरेको हुनाले पचाउन सक्नुभयो भन्ने अर्थ लाग्यो। त्यो भन्न खोज्नु भएको होइन वास्तवमा शुकदेवजीले, सबै अमृतै हो यहाँ। त्यस कारणले गोदाममाजीले सुरु गर्दैखेरि कसरी गर्नुभयो? देवकीको छोरो भएर, देवकीको छोरो हुनु र यशोदाको छोरो हुनु गल्ती छ र त्यहाँ त्यो मर्यादा भङ्ग भएको छ र? छैन नि। यहाँ पनि मर्यादा भङ्ग हुँदैन, त्यो दृष्टान्त देखाउन खोज्नु। यहाँ मर्यादा भङ्ग हुँदैन भनेर दृष्टान्तै पवित्र सम्बन्धलाई देखाउनु भयो, आमा र छोरोको सम्बन्धलाई। आमा भनेर देवकीलाई भन्दा सुहाउँछ, यशोदालाई भन्दा पनि सुहाउँछ नि। त्यसै गरी तिमीले प्रियतमा भनेर नीलालाई भने पनि सुहाउँछ, हामीलाई भने पनि सुहाउँछ भन्नको लागि हो। ओरित्ति महानाई ओलित्तवलर धरिकिलाना हितान, यहाँसम्म एउटा कुरा बताउनु भयो। अब हामी तिम्रो को हौ भनेर सम्बन्ध चिन, हामी तिमीसँग के चाहन्छौँ? सामान्य भक्त जस्ता हामी होइनौँ। लक्ष्मीजीले तिमीसँग माग्नु पर्यो भने के माग्नुहुन्छ तिमी जान। अब हामी तिमीसँग के माग्छौँ भनेर तिमी नै जान। अब त्यो भन्नको लागि हो। लक्ष्मीजीले भगवान्सँग प्रार्थना गर्नुपर्ने के प्रार्थना गर्ने? सारा सम्पत्ति त लक्ष्मीजीकै हो, भगवान्सँग माग्नुपर्छ र लक्ष्मीजीले पर्छ र अराउने हो नि। लक्ष्मीजीको सम्पत्तिलाई भन्दाखेरि, लक्ष्मीजीको सम्पत्तिलाई भन्दा लक्ष्मीजीको पहिलो सम्पत्ति को अरे थाहा छ नि, हामीले सबै भनेका छौँ नि। लक्ष्मीजीको सम्पत्ति गरुडजी, लक्ष्मीजीको सम्पत्ति आदिशेष, लक्ष्मीजीका दास दासीहरू सारा देवी देवताहरू भनेर लक्ष्मीजीको सम्पत्तिहरूलाई गिन्दाखेरि पहिलो सम्पत्ति कसलाई देखाउनु भयो आचार्यले? भगवान्लाई। कान्तस्ते पुरुषोत्तम, पहिलो सम्पत्ति को अरे? पुरुषोत्तम नै तिम्रो पहिलो सम्पत्ति हो। फणिपति शय्या, अर्को सम्पत्ति फणिपति हो अरे शय्या तिम्रो। वेदात्मा वाहनको विहगेश्वर, उहाँ वाहन हो। माया तिम्रो पर्दा हो भनेर यसरी सम्पत्ति देखाउने क्रममा पहिलो सम्पत्तिको भगवान लक्ष्मीजीको। अब लक्ष्मीजीले भगवान्सँग केही मागिरहनु पर्छ? अब के सर्पसँग चरासँग भगवान्लाई दास दिएपछि के गर्नु? अब एउटा सर्प तिमीसँग छ, एउटा सर्प राखेर च्याउ, एउटा चरो राखेर च्याउ, एउटा पुरुषोत्तम नाम गरेर राखेर च्याउ। हो त्यही भन्न खोजेको त हो। तिम्रा यत्र वैभव छन्। श्रीरित्येव च नामते भगवती ब्रूमः कथम त्वां वयम्। तिम्रो स्तुति हामीले कसरी गर्नु हो? हामीले कसरी पुरुषोत्तमलाई तिमीले कान्त बनाएर पछ्यौरीमा बाँधेर राखिरहेकी छौ, अब तिम्रो स्तुति हामीले कसरी गर्नु? त्यही हो नि त्यो श्लोकको अर्थ। अब यहाँ पनि लक्ष्मीजीले तिमीसँग माग्दाखेरि जे माग्नुहुन्छ हामीले तिमीसँग त्यही माग्ने हो भन्न खोजेको हो। अब के भन्दै हुनुहुन्छ, तिम्रो लीला अपरम्पार लीला के गर्नु पर्यो भगवान्ले, किन आएका त? तिम्रो मेरै स्वामिनी रहेछौ त, यहाँ किन आएका? मलाई माथि सिंहासनमा बस भनेर मलाई यति माथि राखेर आफू मुनतिर बसेर हात जोडेर प्रार्थना किन गरेका त? मैले तिमीहरूलाई स्वामिनी भनेर अघि खाटमा भने होइन, खाटमा चढे भए हुन्थ्यो त। खाटमा हामी चढ्दैनौँ, तिमी आऊ, तिमीले ठाउँ दिएर हुन्छ र हामीले हाम्रो मर्यादा भुल्नु भयो र तिमी सिंहासनमा विराजमान हौ भनेर अघि भर्खर भनेका हो कि होइन? तिमीहरूले अघि प्रार्थना गरे भए हुन्थ्यो, अघि आएको भए हुन्थ्यो खाटमाथि भन्दाखेरि अब भन्दै हुनुहुन्छ गोदामाजी। अब के भन्दै, तरिकिलानागितान तिङ्गुनि नैन्द करुत्तै पिழை பித்து கஞ்சன் வயிற்றில் நெருப்பென்ன நின்ற नेडुमाले। के गर्नु, अहिले पो त्यो स्थिति भयो त। अहिले पो हामीलाई नीलादेवीले छोइदिन्, ढोका खोलिदेऊ भनेर भनेको, ढोका खोल्ने मात्र काम नगरेर त्यो हातले हाम्रो हातलाई पाणी ग्रहण भगवान्ले गर्नु भएन। हाम्रो पाणी ग्रहण पहिले कसले गर्नुभयो? नीलादेवीले गर्नुभयो। तिमीले पाणी ग्रहण गरे भए तिम्री दासी हुन्थ्यौँ हामी। नीलादेवीले पाणी ग्रहण गरेका उनले आफू जस्तै बनाइदिन् हामीलाई।
गोविन्दा गोविन्द
नीलादेवीले छोइदिनु भएको आफू जस्तै बनाइदिन अरे।
ओम
पतिले पाणी ग्रहण गरेदेखि पत्नी के हुन्छन्? पत्नी नै हुने हो, पति नै हुन्छन् र स्वामी नै हुन्छन् र। पतिले हात छोइदिएदेखि हात पानी ग्रहण गरेर अन्माएर घरमा ल्याइसकेपछि ती नानी के हुन्छन्? पत्नी हुन्छन्। पतिको सेवा गर्नु नै उसको धर्म हो। स्वामी को हुन्छ? पति नै। पति र पत्नी बिचमा स्वामी को? पति नै त हो। तर नीलादेवीले हामीलाई स्पर्श गरेको हुनाले, उहाँले हाम्रो हात छोइदिएर हामीलाई तानेर भित्र ल्याएको हुनाले हामी त ऊ जस्तै स्वामी नै भयौँ। अब उसको स्पर्शको कारणले गर्दा त्योभन्दा पहिले हाम्रो स्थिति के थियो? त्योभन्दा पहिले त हामी दासी नै थियौँ, हामीले हाम्रो भुइँ बिर्सिनु भएन नि। त्योभन्दा पहिले त हामी दासी नै थियौँ। हाम्रो पेटमा आगो लागेको थियो वियोगमा, विरहमा। हाम्रो पेटमा भएको आगोलाई तिमीले लगेर कहाँ राखिदेऊ रे? अब कंसको पेटमा राखिदेऊ, वहाँ पुर्याइदेऊ। ट्रान्सफर गर्नमा तिमी धेरै समर्थ छौ। एउटा बलरामलाई ट्रान्सफर गरायो, अब हाम्रो पेटमा भएको आगोलाई लगेर ट्रान्सफर गराएर कंसको पेटमा लगेर राखिदिनु भयो। तरिकिलान, कंसलाई के धारण हुन सकेन, टिक्न सकेन अरे कंस। अब दरिकिलान आगि तान तिङ्गुनि नैन्दा, तान तिङ्गुनि नैन्दा। अब सुन्नुहोस् है, त्यहाँ गोदा माझीको कति राम्रो, अरूले बोल्न आइमाईहरूले मात्रै बोल्न सक्ने, लोनी मान्छेले बोले यति राम्रो हुँदैन। यसरी यसरी के अरे त्यो बोल्दैखेरि त्यो थाहा घोच्ने गरी के त्यो के भन्छन् तमिलमा भन्छन्, केरामा सियो घुसाए जसरी भनेर भन्छन्। केराले आइया पनि भन्दैन, आत्था पनि भन्दैन, थाहा पनि हुँदैन, केरा जस्ता जस्तै सङ्लो हुन्छ। त्यसलाई तोडेको भन्ने पनि थाहा हुँदैन, त्यसलाई बोक्रो छिलेको भन्ने पनि थाहा हुँदैन। केराको एकदम मुन्तिरबाट सियो घुसाइदिनु, केरा जस्ता जस्तै सङ्लो हुन्छ। बिचरा भित्र उसलाई कति घोचिरहेको छ उसलाई पो थाहा छ त। त्यसै गरी बाहिरबाट हेर्दा कसैलाई थाहा छैन, सङ्ला सङ्लै छ, ऊ पनि सङ्लै छ, ऊ पनि सङ्लै छिन्। बिचरा कतिखेर के कहाँ घुसाइसकेको हुन्छन् सुन्नेलाई, बिचरा कहाँ जाउँ के गरौँ, यो सियो कसरी झिकाउँ भने जस्तो परिसकेका हुन्छ अरे। त्यसरी बोल्न जानेका हुन्छन् माताहरूले। गोदामाजीले भगवान्लाई त्यसरी सुनाउँदै हुनुहुन्छ, धरिकिलान आगि तान तिङ्गो निनैन्द। उसले के भन्ठान्यो? भगवान्लाई हानि गरौँ भनेर सङ्कल्प गर्यो। कसले? कंसले गरेको। भगवान्लाई हानि गरौँ, भागवतहरूलाई हानि गरौँ भनेर सङ्कल्प गरेको, त्यो हानि कसलाई हुन्छ? आफैलाई हानि गरौँ भनेर सङ्कल्प गरेको हो अरे त्यो। भगवान आत्मवस्तु भएको हुनाले, भागवतहरू भगवानका आत्मा भएको हुनाले, ज्ञानी तु आत्मैव मे मतम। ज्ञानी भक्त, ज्ञानी भनेको यहाँ भक्तलाई भनेको हो है। चतुर्विधा भजन्ते माम भनेर चार थरी भक्तलाई भन्दाखेरि एकजना ज्ञानी भक्त भन्नुभयो नि, त्यो ज्ञानी भक्तलाई चाहिँ आत्मैव मे मतम भने हो नि। ज्ञानयोगीलाई आत्मैव मे मतम भने होइन। ज्ञानी त्वात्मैव, ज्ञानीलाई भगवान्ले के भन्नुभएको छ? आफ्नो आत्मा भन्नुभएको छ। भगवान्का आत्मा ज्ञानी भक्त भए, भगवान सारा जगतको आत्मा हुनुभयो। भगवान्सँग द्वेष गरे पनि आफ्नो आत्मासँगै द्वेष हो। भगवान्लाई हानि गर्छु भनेर भन्ठाने आफ्नो आत्माकै हानि हो। भक्तहरूलाई द्वेष गरे पनि आफ्नो आत्माको आत्माको हानि हो, उनीहरूसँग द्वेष गरे अनुसार हो। भक्तहरूलाई हानि पुर्याउँछु भनेर भन्ठानेदेखि आफ्नो आत्माको आत्मालाई हानि पुर्याउँछु भनेर भन्ठानेको आफैलाई आउँछ रे। कार्त्स्न्येन आत्मने फलत्येवं महद अतिक्रमः, महानहरूमाथि गरेको अतिक्रम अपचार पुरा रूपले पुराका पुरा आफैमाथि खनिन्छ अरे। त्यो भागवतमा आएको वाक्य हो यो। जडभरतलाई गर्न खोजेको अपचार साराका सारा आफूमाथि आइलागेन, कार्निएन, ती महात्मालाई केही हुँदैन, उनीहरूलाई केही नै हुँदैन। हामीले उनीहरूलाई केही गरौँ न त केही, यसलाई हामीले देखाउँछौँ कसरी के चाहिँ गर्छौँ हेर भनेर भन्ठानेदेखि के हुँदो रहेछ, उसलाई केही हुने होइन, सारा कोमाथि खनिने रहेछ। आकाशलाई म पुरा तँलाई झोक चलेर आकाशमाथि हेरेर थुकेरहेछ। अब के त्यो थुकेको कहाँ आउँछ, त्यो आफ्नै मुखमा आउँदैन। त्यस्तो भागवतहरूलाई अपचार गर्न खोजे पनि त्यही नै हुन्छ। त्यही भएर तान तिङ्गुनी नइन्द अरे। तान, तान भन्ने शब्दको अर्थ आफू हो, आफूले सङ्कल्प गरेको, आफ्नो लागि सङ्कल्प गरेको। हानि जति सबै कहाँ आइलाग्यो, आफैमा आइलाग्यो। दरिकिला नागितान तिङ्गुनी नैन्द करुतै पिडै पित्त, उसका सारा सङ्कल्पलाई विफल गर्दै के के चाहिँ गरेन उसले। देवकीको आठौँ गर्भ भन्ने बित्तिकै देवकी आमाको 6वटा छोरालाई सकेन कि केही भयो न, देवकी आमालाई पिर पर्यो, छोरो गयो भने एकछिन पीडा आमाको मनमा, आमा भएको हिसाबले भए तापनि ती जहाँबाट आएका आए त्यहीँ पुगे ती जम्मै। जहाँबाट जुन सरापले आएका थिए नि देवकीको छोरो भएर, ती आफ्ना आफ्ना लोकमा पुगे। देवकी तिम्रो कारणले गर्दाखेरि हेर, तिम्रो कृपाले गर्दाखेरि हामी फेरि तुरन्तै देवलोकमा जान पायौँ भने प्रसन्न भए ती त। न उनीहरूलाई हानि भयो, मरेका बच्चालाई पनि हानि भएन। हानि कसलाई भयो? बाल हत्या भन्ने दोष यसलाई आइलाग्यो, कंसलाई चाहिँ आइलाग्यो। त्यसकारण के हुन्छ, कतिपय दिवस स्थायी पुरो दूरोन्नतश्च भविता ते तटनी तटद्रुमपातिनी पातकमेकं चिरस्थायी। अरे केही समयको लागि मात्रै हो ए नदी, तिमीमा यो बाढी, यो जल समृद्धि केही समयको लागि मात्रै हो, असार साउनभरिको लागि मात्रै हो। असोज लागेपछि के हुन्छ, यो तिम्रो जल समृद्धि कम भएर जान्छ। बाँकी के रहन्छ ध्यान देऊ, के रहन्छ? तटमा भएका सारा वृक्षहरूलाई तोड्दै बगाएर लिएर गएकी छौ नि मुढाहरूलाई, अन्तिममा के बाँकी रहन्छ? यो नदी बढेर वृक्षहरूलाई हानेर वृक्षहरूलाई कटान गरेर लिएर गई भन्ने पाप मात्र बाँकी रहन्छ। तिम्रो जल समृद्धि एउटा बाँकी रहँदैन, तिम्रो समृद्धि केही रहँदैन। समृद्धिको कारण तिमीले के गर्यौ? सारा खेत कटाएर लिएर गयौ, वृक्षहरू काटेर लिएर गयौ भने एउटा पाप बाँकी रहन्छ। पापको समृद्धि रहन्छ, जलको समृद्धि रहने छैन एक दिन भनेर नदीलाई भनेछ उसले, एउटा कविले। यहाँ पनि कंसले के के चाहिँ गरे, कंसले गरेको के बाँकी रह्यो? कसैलाई हानि भएन, न देवकीलाई हानि भयो, भगवान्लाई भेटिन् देवकीले, न ती बच्चाहरूलाई हानि भयो, उनीहरूले आफ्ना आफ्ना लोकलाई प्राप्त गरे उनीहरूले। हानि कसलाई भयो? कंसलाई बाल हत्याको दोष लाग्यो उसलाई। पूतना पठाएन कि तृणावर्तासुर, शकटासुर, प्रलम्बासुर, अरिष्टासुर, धेनुकासुर, अघासुर, बकासुर, वत्सकासुर, कपित्थासुर, सहस्रनामी भन्ने हुन्छ। त्यत्र असुरहरूलाई पठाए कि पठाएन? भगवान्लाई केही भयो? केही भएन। त्यसका सारा सङ्कल्पलाई विफल गर्दै करुत्तै पिडै पित्त। कंसले के गरेछ? जङ्गलमै हुँदा क्लोज गर्न पाएको भए हुन्थ्यो, सकिएन। अब के भयो? त्यो बच्चाको पपुल्यारिटी, त्यो बच्चाको एउटा जन प्रसिद्धि, एउटा मास पब्लिक बेस भनेर भन्छन् नि राजनीतिमा, थाहा छ नि कति छ बेस, मास एउटा पपुल्यारिटी कति छ यो नेताको, कति उसलाई भोट आउँछ भन्ने क्यालकुलेसन हुन्छ नि राजनीतिमा। के भएछ? कंसले थाहा पायो, कंस मूर्ख होइन। त्यो कृष्ण वृन्दावनमा र गोकुलमा बस्या बसे सारा मथुराको भोट उसलाई जाने भयो, सारा प्रजाहरू आफ्नो विपरीत खनिदिने भयो भन्ने थाहा पायो। त्यसलाई राखेर हुँदैन, जसरी नै क्लोज गर्नुपर्छ त्यसलाई। के गर्ने त? यहीँ बोलाउने, मथुरामै बोलाउने। मथुरामा मैले मार्न लाएँ भने के हुन्छ? सारा जनता म माथि खनिदिन्छन्, जनताको विद्रोह उत्पन्न हुन्छ। विद्रोह भयो भने राजाको लागि त्योभन्दा ठुलो नराम्रो केही होइन। कंसले जानिसकेका, सोच्नुहोस् त, विद्रोह गर्थे कि गर्दैन थियो होला नि? एकचोटि भगवान्लाई देखेको मथुरावासीहरूले पक्का गर्थे। त्यही भएर के गरेछ? हात्तीलाई राखेको रहेछ। के गर्नु? ट्रक एक्सिडेन्टमा गयो, मैले त के गर्नु भने जस्तै गरी हात्ती एक्सिडेन्टमा गयो बिचरा कृष्ण मेरो भान्जो भनेर भनाउन लागि हात्ती राखेको रहेछ, एउटा असुरावेश भएको हात्ती।
कंसले। त्यसपछि हात्तीबाट पनि प्लान बी, हात्तीबाट पनि बचेछ भनेदेखि के गर्ने? हात्तीबाट पनि बचेछ भनेदेखि मल्लहरू, मल्ल युद्ध गरेको बिचरा के गर्नु, मल्लले रेस्लरले एक दनक दियो गइ नै गयो बिचरा, मैले त त्यस्तो ठानेको थिइनँ नि मेरो भान्जो भनेर बडे एउटा मूर्ति बनाएर प्रतिष्ठा गरौँला, शिला बनाएर राखिदिउँला, वर्षै पछि ऊ मरेको दिन भनेर माला पनि लगाइदिउँला, जनविद्रोह त कमसेकम हुँदैन भनेर कंसले त्यो पनि यति डर अरे मनमा भक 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 आगो लागे, के गरौँ र कसो गरौँ यो बच्चालाई सकौँ भनेर आगोले पोलिरहेछ। यसरी आगो एउटा हाम्रो पेटमा थियो त्यो आगो, लौ नै यहाँ हुन्जेलसम्म यो धेनुकासुर आउँछ, बच्चाकासुर आउँछ, कृष्ण तिमी दिनका दिन जङ्गलमा जाउँछौ, तिमीलाई केही अमङ्गल होला कि अमङ्गल होला कि भनेर आगो हाम्रो मनमा लागिरहेको छ। पक्का लागेन होला र? गोपीहरूको मनमा लागेन होला र? यत्ते सुजात चरणाम्बुरुहम भन्ने गोपीहरूको मनमा, जङ्गलमा तिमी वृन्दावनमा सञ्चार गर्दा तिम्रो गोडोमा ढुङ्गा लाग्ला भनेर काँडा त चिन्तन गर्नै सकेनन् उनीहरूले। ढुङ्गो लाग्ला भन्दाखेरि पनि हाम्रो हृदय कम्पित हुन्छ। कृष्ण त्यत्रा बकासुर अघासुर आउँदाखेरि के चाहिँ मनमा आगो बालेर बसेका थिए अरे ती गोपीहरूले। त्यो भगवान्ले के गरिदिनु भएछ, सारा आगो ट्रान्सफर गरिदिनु भएछ कंसको पेटमा। अब गोपीहरूलाई ढुक्क छ, अब एउटा असुर आउँदैनन्, अब कोही छैनन् असुर। अन्तिममा केसी हो, केसी घोडो लिन आएको घोडोलाई मारिदिएछ कि मैले, अब को आउनु, कोही पनि आउँदैन भनेर भगवान्ले अभय प्रदान गर्नुभएको छ। सारा कहाँ लगेर आगो राखिदिनु भएको छ, कंसको पेटमा अरे। अहम वैश्वानरो भूत्वा भनेर सबै वैश्वानर कहाँ हुनुभएको छ, कंसको पेटमा गएर हुनुभएको छ भगवान्। त्यसरी एउटाको पेटको आगो अन्त ट्रान्सफर गर्न मिल्छ त? मिल्छ। रामायणमा हनुमानजीले आगो लगाउनु भयो नि, कुन आगो लगाउनु भएको? उल्लङ्घ्य सिन्धो सलिलम सलिलम यशोकवह्निं जनकात्मजायाः। जनकात्मजाको हृदयमा भएको शोकाग्नि, त्यो पीडाको अग्निलाई लिएर आदाय त्यो अग्निलाई उठाउनु पर्यो त्यहाँबाट हनुमानजीले। तेनैव ददाह लङ्काम, त्यही अग्निले पुरा लङ्कालाई लौ अब हाम्रो जानकी आमाको आगा हृदयमा आगो लगाउने, ल तिमीहरू सह हेर त, सह त लु भनेर लगाइदिनु पर्छ। जानकी आमाको हृदय शान्त भयो। हनुमानजी गएर गइसकेपछि आगो यहाँ हृदयमा शान्ति भयो, आगो कहाँ लाग्यो? लङ्कामा लाग्यो नि। फेरि एक ठाउँको आगोले अन्त आगो लगाइदिने हनुमानजीले गर्नुभएको, यहाँ भगवान्ले स्वयं हनुमानजीले गरेको म पनि गर्छु भन्नुहुन्छ। हनुमानजीको पछि लाग्नुहुन्छ भगवान्। सबै आगो जति कंसको पेटमा लगेर राखिदिनु भयो भनेपछि अब हेर्नु है, भगवान् कसको कसको गर्भमा बस्नुभयो त कृष्ण अवतारमा? देवकीको गर्भमा बस्नुभयो, अनि उत्तराको गर्भमा बस्नुभयो परीक्षितका साथमा। उत्तराको गर्भमा बस्नुभयो भन्ने थाहा छ नि, त्यहाँ पनि बस्नुभयो। यशोदाको गर्भमा, आमा म हजुरको गर्भमा बसेको थिएँ भनेर भन्नुहुन्छ। आफ्नै गर्भमा पनि बस्नुभयो, थाहा छ कि छैन? आफ्नो गर्भमा बसेको हा मुख बाउँदाखेरि सारा आफैलाई देखाउँदा थाहा छैन र, आफ्नो पेटभित्र आफैलाई देखाइँदा थाहा छ नि।
ब्रह्माण्ड
अनन्त कोटि ब्रह्माण्ड देखाइन, आफूलाई पनि देखाइदिनु भयो। गर्भमा, आफ्नो गर्भमा आफू पनि बस्नु भएको छ भगवान्। अनि कतिजनाको गर्भमा बस्नु भएको छ? अर्को कंसको गर्भमा बस्नुभयो भनेर गोदामाजी भन्दै हुनुहुन्छ, कञ्चन वैथिल नेरुपेन्न निन्न नेडुमाले। कंसको पेटभित्र भुँडीमा अग्नि भएर भगवान् बस्नुभएको छ, वैश्वानर भएर बस्नुभएको छ भनेर कतिजनाको गर्भमा गर्भवास छैन, गर्भवास भगवानको गर्भवास छैन भनेर शास्त्रले भन्दा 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 भन्दै भगवान्ले एकजनाको गर्भमा छु भनेर देखाइदिनु भयो। नेरुपेन्न निन्न नेडुमाले यसरी बसेको किन त भगवान्? एउटीको आमा एउटीको छोरो भएर जन्मेर, एउटीको छोरो भएर लुकेर भगवान् ठुलो हुनुभयो, एउटाको गर्भमा गएर बसिदिनु भयो भगवान् कंसको गर्भमा गएर। कसका लागि भन्दा हाम्रो लागि रे। नेडुमाले हामीमाथि पागल, सबै हामीले हाम्रै लागि त तिमीले गरेको हो, कसको लागि गरेको हो र? एउटीको पेटमा तिमी जन्मेको, पृश्नि र सुतपाको पुण्यले तिमी त्यहाँ जन्मेको, द्रोण र धरा यी दुईका पुण्यले तिमी यहाँ आएर गोकुलमा आएर विराजमान भएको, वृन्दावनमा लीला गरेको कसका लागि भनेर आज पो थाहा पायौँ त, हाम्रा लागि, हाम्रो लागि पो तिमी आयौ त। देवीको गर्भमा जन्मेको हाम्रो लागि, मथुराबाट गोकुलमा आएको पनि हाम्रै लागि। के चाहिँ गरेनौ तिमीले हाम्रो लागि? यत्र लीला गरेको कसका लागि? हाम्रो लागि। के अरे अधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं हृदिन्यः, उसमा वेणु गीतमा यी गोपीहरूले भगवानमाथि अधिकार कसको छ भनेर भन्दाखेरि गोपिका नाम अरे, गोपीहरूको त्यो अधर रस, गोपीहरूले भेट्नु पाउने त्यो भगवानको अधर रस कसले लिइरहेछ? वेणुले, मुरलीले। त्यो मुरलीले के पुण्य गरेछ र हामीले भेट्नुपर्ने अधर रसलाई त्यो मुरलीले जहिले पनि लिइरहेको छ, हाम्रो हो भनेर भन्छन् गोपीहरू। भगवानमाथि सारा अधिकार कसको? हाम्रो। हामीमाथि यति पागल छौ नि कृष्ण तिमी निडुमाले। उन्नैहरू तेत्तो बन्दो, भगवान भन्नुहुन्छ अब माथि सिंहासनमा बसेर सबै आयो तिमीहरू यसरी आएका छौ, के गरौँ तिमीहरूलाई, के दिउँ, के टक्र्याउँ, के सेवा गरौँ भनेर भगवानले भन्नुभएको उन्नैहरू तेत्तो बन्दो, तिमीसँग प्रार्थना गर्न आएको होइन, तिमीलाई प्रार्थना गर्न आएको, तिमीलाई माग्न आएको हामी, तिमी चाहियो हामीलाई, अर्थ चाहिएन, तिमी नै चाहियो। उन्नैहरू तेत्तो बन्दो, मैले भने नि तमिलमा दुई थरी अर्थ लाग्छ भनेर। भगवानले के बुझ्नुभयो? मसँग माग्न आएको भनेर बुझ्नुभयो। गोपीहरूले के भने? तिमीलाई माग्न आएको भनेर भने। भगवानले के दिउँ त? परै चाहियो भने, तिमीहरूलाई ढोलक चाहियो भने। गोपीहरू के भन्छन्? परै तरु दियागिल, हामीलाई दिने नै हो भनेदेखि, तिमीले हामीलाई ढोलक नै दिने नै हो भनेदेखि, तिमीलाई दिने सङ्कल्प छ, दान गर्ने सङ्कल्प छ भनेदेखि कृष्ण तिरुत्तक्क सेल्वम, तिरु श्रीको योग्य सम्पत्ति दियो। एउटा के अर्थ? श्रीकै सम्पत्ति देऊ। श्रीको सम्पत्ति भनेको को? श्रीको सम्पत्ति भनेको तिमी त हो नि। महालक्ष्मीको सम्पत्ति भनेकै तिमी हौ। पहिलो सम्पत्ति त तिमी नै हौ। कान्तस्ते पुरुषोत्तममा भनि त भनियो, सबैभन्दा पहिलो सम्पत्ति को? तिमी। त्यही भएर त्यो उसको सम्पत्ति जो हो त्यो चाहिँ देऊ, तिमी आफै आफैले आफैले आफैलाई देऊ। तिरुत्तक्क सेल्वमम, अर्को के देऊ? श्रीको योग्य सम्पत्ति देऊ। श्रीको सम्पत्ति भन्दा पनि श्रीको योग्य, महालक्ष्मीको योग्य भनेको कि महालक्ष्मीमा के छ, उहाँको योग्यता भनेको के हो? उहाँमा पुरुषकारत्व छ, उहाँमा शरण्यत्व छ, उहाँमा कृपा छ, असाधारण कृपा छ। त्यही त हो नि पुरुषकारमा भएका असाधारण लक्षणहरू, त्यही त हामीले उसमा हेऱ्यौँ नि, केमा? श्रीवचन भूषणमा। उहाँको योग्य, उहाँको पुरुषकारको योग्य, उहाँको करुणाको योग्य सम्पत्ति के हो? महालक्ष्मीको पुरस्कार गरेर उहाँले दिने के हो? भगवानलाई नै सम्बन्ध गराइदिने हो। उहाँको करुणा अनुसारको योग्य सम्पत्ति भनेको के हो? तिमी नै हो। तिरुत्तक्क सेल्वमुम। महालक्ष्मीले वास्तवमा के गर्नुहुन्छ? महालक्ष्मीलाई चाहिने सम्पत्ति के हो? त कहीँ छैन, भागवतमा एक ठाउँमा छ, त्यति हो, रहस्यमा छ। ब्रह्माजीलाई भगवानले देखाइदिनु पर्यो, कुन ब्रह्मालाई देखाउनु भयो थाहा छैन।
अनन्त ब्रह्म छ।
अनन्त ब्रह्मा छन्, धेरै ब्रह्मा छन्। वैकुण्ठमा गएर हेर्नुभएको के देख्नुभएको छ? श्रीर्यत्र रूपिण्युरुगाय पादयोः, श्रीर्यत्र रूपिणी, श्रीले साक्षात् वैकुण्ठकै श्री, वैकुण्ठको जुन श्री हो त्यो श्रीले रूप धारण गर्नुभएको छ महालक्ष्मी। श्री भनेर व्यक्ति भनेर भन्न मिल्दैन एउटा। श्री पनि के हो? जसरी भगवान सारा जगदात्मा रूप धारण गरेर बस्नुभएको छ, त्यो वैकुण्ठको समृद्धिले नै एउटा रूप धारण गरेर बसेको छ श्री, श्रीको रूपमा। श्रीर्यत्र रूपिणी उरुगाय पादयो, उरुगाय रे भगवान, उरुगाय धेरै गाउनुहुन्छ अरे, धेरै सबैले कीर्ति गाउँछन् भगवानको, त्यही भएर पनि उरुगाय। सारा वेद वेदान्त इतिहास पुराणले भगवानकै सङ्कीर्तन गरेको छ, त्यही भएर पनि भगवान उरुगाय। तर त्यहाँ चाहिँ त्यो अर्थ होइन रे। उरुगाय भनेको उरुगायति, धेरै गाउनुहुन्छ, भगवान नाम लिनुहुन्छ अरे धेरै। के नाम लिनुहुन्छ? श्री, सखी, किशोरी, लक्ष्मी भनेर भगवान सहस्रनाम गाइरहनु भएको छ। कसको? लक्ष्मीको। उरुगाय पादयो हो, भगवानको चरणारविन्दमा करोति मानम बहुधा विभूतिभिः, अनेक लक्ष्मी बनेर, विभूति भने पनि लक्ष्मीजीकै नाम हो, विभूति नाम लक्ष्मीजीको हो। अनेक विभूति, अनेक लक्ष्मी बनेर बहुधा विभूतिभिः, बहुधा भगवानको मानम करोति, भगवानको सम्मान, भगवानको सेवा गर्नुहुन्छ महालक्ष्मीले वैकुण्ठमा। अब सुन्नु है कसरी सेवा गर्नुहुन्छ, एउटा रहस्य भनौँ है त। भगवानको लक्ष्मीजीले कसरी सेवा गर्नुहुन्छ अन्त त्यहाँ देखाएको चामर देखाउने चामर ग्राहिणीको हो महालक्ष्मी। त्यो भगवानलाई आरती गर्ने देवीको अप्सरा महालक्ष्मी। परतिर बसेर एकजना माला गुन्थिरहनु भएको छ महालक्ष्मी।
त्यो माला ल्याएर दिनुहुन्छ कसलाई? महालक्ष्मीलाई नै। त्यो माला पहिर्याइदिनुहुन्छ एउटीले, कसले? महालक्ष्मीले नै। अनन्त रूप धारण गरेर भगवानको सेवा गरिरहनु भएको छ, यतिमै टुङ्ग्या होइन। त्यो गुथिरहेको मालामा पुष्प छ नि, त्यो पुष्प को हो त भन्दा महालक्ष्मी।
हो
त्यहाँ भएको धागोको महालक्ष्मी, त्यो पुष्पबाट आएको सुगन्धको महालक्ष्मी। त्यो दीप देखाइरहनु भएको छ नि, त्यो सुनको त्यो करुवा, त्यो दीपक महालक्ष्मी, त्यहाँ बलिरहेको ज्वाला महालक्ष्मी, भगवानले धारण गर्नुभएको पीताम्बर महालक्ष्मी, भगवानका एक एक आभूषणहरू महालक्ष्मी। त्यहाँ टुङ्गो आएन है अब यहाँ। त्यो भगवानलाई सेवा गर्नुपर्छ। सेवा स्वीकार गर्नको लागि भगवानले एउटा दिव्य मङ्गल रूप धारण गर्नु परेन। त्यो दिव्य मङ्गल विग्रह को हो भन्दा त्यो महालक्ष्मी स्वयं, त्यो नै महालक्ष्मी। भगवान खोइ त, भगवान खोइ अब भगवान लक्ष्मीलाई छोडेर भगवानलाई हेर्नै सकिँदैन। आत्मस्वरूप मात्रै भगवान हो, बाँकी साराका सारा महालक्ष्मीकै विभूति हो। करोति मानम बहुधा विभूतिभिः। अब के दिन सक्छौ तिमी? त्यो महालक्ष्मीको योग्य सम्पत्ति हामीलाई दिन सक्छौ अब तिमी? तिरुत्तक्क सेल्वमम, महालक्ष्मीको योग्य सम्पत्ति देऊ अब तिमी। तिमी तिम्रो होइनौ, तिमी आफै तिम्रो होइनौ, यो विग्रह स्वयं तिमी होइनौ, के दिन्छौ तिमीले अब हामीलाई? तिरुत्तक्क सेल्वमम, हामी त के गाउन सक्छ? सेवगमम याम पाडी। त्यही पनि भगवानले सर्वस्व दिन सक्नुहुन्छ, केही नभए पनि सर्वस्व दिन सक्नुहुन्छ अरे। सारा लक्ष्मीकै सम्पत्ति भए पनि भगवानले हामीलाई सर्वस्व प्रदान गर्न सक्नुहुन्छ। त्यो पो तिम्रो वीरता हो। दानवीर हौ, दानशूर हौ, दानधीर हौ, दान पराक्रमी हौ तिमी। सेवगमम याम पाडी, तिम्रो सेवक, तिम्रा वीरता, शूरता, धीरता, पराक्रमलाई हामी गाउँदैछौँ। हेरै, तिमीले दिन सक्छौ नि, केही नभए पनि, नाङ्गो भए पनि, केही आफ्नो शरीरै आफ्नो छैन, त्यही पनि तिम्रो सारा शूरतालाई, तिम्रो दान वीरतालाई हामी गाउँदैछौँ। हेरै, त्यसरी हामीले गाउन थालेपछि के हुन्छ? हामीले यसरी गाएपछि के हुन्छ अरे? वरुत्तमुम तीर्न्दे, सारा वरुत्तम, सारा मनमा भएका अधुरापन, मनमा भएका दुःखहरू, मनमा भएका अशान्ति सबै शान्त भएर जान्छन्। कसको? हाम्रो मनको होइन, तिम्रो मनको। हामीलाई के अशान्ति छ र? हामीलाई नीलादेवीले छोइदिइसकेपछि हामीलाई केही अशान्ति छ? हामीलाई केही अशान्ति छैन। हामीलाई आचार्य सम्बन्ध भइसकेपछि अब हामीलाई केही अशान्ति छ? हामीलाई केही दुःख छ? हामीलाई केही दुःख पनि छैन, हामीलाई केही अशान्ति पनि छैन। तिमीलाई चाहिँ दुःख छ, तिमीलाई चाहिँ अशान्ति छ। के अशान्ति छ, के दुःख छ? यी सबै निलाका पार्टीका भए, म त बुङ्गो, म त केही न केहीको नाङ्गो, केही पनि छैन, लाउने लुगा छैन भन्दा त्यो लुगा लाउने जिउ पनि छैन। त्यस्तो हुँदाखेरि पनि हामी तिम्रो अगाडि आएर नाचेर कृष्ण कृष्ण हाम्रो नाथ हाम्रो स्वामी भनेर हामीले भनिदिँदाखेरि तिम्रो मनमा पनि के हुन्छ? आहा, म त मेरा भक्त, आहा यी मेरा सम्पत्ति हुन् भनेर तिम्रो मनमा पनि म नाङ्गो बुङ्गो हुँ भन्ने चिन्ता गएर म पनि परिपूर्ण भएँ भन्ने तिम्रो मनमा पनि एउटा पूर्णता आउँछ। वरुत्तमम तीर्न्द, तिम्रो हृदयमा भएको अधुरोपन जाओस्, तिमीमा पूर्णता आओस् भन्नको लागि तिम्रो वरिपरि वरिपरि आएर आएर हामी पनि गाउँछौँ तिमीलाई। अरे अब के दिने भगवान्ले यिनीहरूलाई? तिमी यसरी पूर्ण भएको देखिसकेपछि अनि मगिण, अनि हामीलाई सन्तोष त्यही समयमा हुन्छ। पूर्ण सन्तोष हामीलाई कहिले हुन्छ? हाम्रो सन्तोष कहिले हो? तिमी हाँसिदिएपछि अनि हामीलाई सन्तोष हुन्छ। अनि भगवान् खिलखिलाएर हाँस्नुहुन्छ अरे। अनि मलाई बुङ्गो जान्दाखेरि पनि, मसँग केही छैन भनेर थाहा पाउँदाखेरि पनि, सारा मेरो सम्पत्ति निलाकै हो, देवीकै हो भनेर थाहा पाउँदाखेरि पनि देवीले हराएर हामी वरिपरि गएर नाचिँदाखेरि तिमी खुसी हुन्छौ नि बच्चाले। बच्चासँग केही नभए पनि आमा चाहिँले ल यो पनि तेरै, यो पनि तेरै, यो पनि तेरै भनेर आफ्नो सम्पत्ति सबै बच्चाको पोल्टामा हाल्दाखेरि बच्चा कसरी खिलखिलाएर हाँस्छ, त्यसरी तिमी हाँसेको देख्दाखेरि अनि हामी नि मगेन्द, अनि हामी सन्तुष्ट भएर हामी हाँस्नेछौँ कृष्ण। ल हामी तिमी दिन्छौ त अब हामीलाई भन्दा भगवान् के भन्नुहुन्छ अरे, म दिइहाल्छु नि भन्नुहुन्छ अरे। अझ पनि अब त्यो प्रार्थना भोलिबाट गर्नुहुन्छ। आज यहीँ विश्राम लिउँ। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर्नित्यमङ्गलम्।